4.5 वर्षमा महरा दोस्रो पटक पक्राउ। 2076मा 133 दिन थुनामा बसेका थिए। महरा पक्राउ परेपछि गगन थापाले दिए सरकारलाई धन्यवाद। सहकारी ठगीमा रविको प्रश्नीकरणमा गगनको प्रश्नै प्रश्न। गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारीमा निष्पक्ष अनुसन्धान गर्न कांग्रेसको माग। दीपक मनाङ्गे चौथो पटक मन्त्री। मनाङ्गेलाई भौतिक मन्त्रालयको जिम्मेवारी, सामाजिक विकासको जिम्मेवारी जेसीलाई। श्याम गेवालीलाई सीआईबी प्रमुख बनाएकोमा कांग्रेस संसदको आपत्ति। सहकारीबाट लिएको ऋण समयमै नतिर्नेलाई कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी। गृहमन्त्रीको राजीनामा माग्ने कांग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाफ। सत्ताका लागि पानी बिनाको माछा झैं नतडपिनुहोस्। अर्थतन्त्र चलायमान बनाउन खर्च बढाउँदै अर्थमन्त्री सामाजिक सुरक्षा भत्ताको 30 अर्ब निकासा। रुसले सेनामा भर्ना भएका नेपालीलाई करार रद्द गर्न सैद्धान्तिक सहमति दियो। परराष्ट्र मन्त्री श्रेष्ठको उद्घोष। एसईई को तयारी अन्तिम चरणमा। यो वर्ष 5 लाख विद्यार्थीले परीक्षा दिने। भागबण्डा नटुङ्गिँदै सरकार टिकाउन मुख्यमन्त्री जमक कटेलको दौडधुप। म्याग्दीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। नर्स हत्या प्रकरणमा संलग्न भएका युवकले पनि गरे आत्महत्या। भारतको अरुणाचल प्रदेश आफ्नो क्षेत्र भएको चीनको दावी। राष्ट्रपतिको निर्वाचनमा विजय भए लगत्तै पुटिनले दिए तेस्रो जनयुद्धको चेतावनी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। 4.5 वर्षमा महरा दोस्रो पटक पक्राउ। 2076मा 133 दिन थुनामा बसेका थिए। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका कृष्णबहादुर महरा 4.5 वर्षको अवधिमा दोस्रो पटक पक्राउ पर्नु भएको छ। उनी फरक फरक मुद्दामा यो अवधिमा पक्राउ पर्नु भएको हो। पहिलो पटक पक्राउ पर्दा उहाँ 133 दिन थुनामा बस्नु भएको थियो। पूर्व सभामुख समेत रहेका नेता महरा पहिलो पटक 2076 साल असोज 19 गते बलात्कार आरोपमा काठमाडौँबाट पक्राउ पर्नु भएको थियो। दोस्रो पटक उहाँ सोमबार रूपन्देहीको भैरवाबाट पक्राउ पर्नु भएको हो। महरालाई सोमबार नै भैरवाबाट काठमाडौँ ल्याएर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनामा महराको कनेक्सन देखिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महराको बयान कागज गराएर पनि प्रतिवादी कायम नगरिकन अनुसन्धान प्रतिवेदन बुझाएको थियो। चिनिया नागरिकले दुबईबाट ल्याएर भन्सारमा रोकिएको भेप छुटाउन आफूले तत्कालीन भन्सार प्रमुखलाई फोन मात्रै गरेको महराको यसअघि अनुसन्धान अधिकृतहरूसँग बताएका थिए। सीआईबीका अनुसन्धान अधिकृतहरूसँग महराले चिनिया सुन तस्कर दाओजिङ वाङसँग आफ्नो पुरानो चिनजान रहेको भने स्वीकार्नु भएको छ। यसैगरी यो प्रकरणमा महरासँग सुन तस्करी जाँचबुझ आयोगले पनि बयान लिइसकेको छ। जाँचबुझ आयोगले गत बिहिबार बुझाएको प्रतिवेदन नेपाल प्रहरी हुँदै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुगेपछि महरा पक्राउ परेको हो। जुन प्रतिवेदनमा महरा विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ। नेता महराका छोरा राहुल पनि सोही प्रकरणमा पक्राउ परे पक्षका लागि थुनामा छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्तासीन माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेको सरकारलाई धन्यवाद व्यक्त गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उहाँले महरालाई पक्राउ गरेकोमा सरकारलाई धन्यवाद दिएको हो। केही समय अगाडि तत्कालीन प्रतिपक्ष नेकपा एमाले जोरदार ढंगले उठायो सुन तस्करी प्रकरणमा शक्तिशाली मान्छे संलग्न भएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरूमाथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन उहाँले भन्नुभएको छ। शक्तिशालीलाई लुकाउने प्रपञ्च भएको रहेछ भने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो आयोगको प्रतिवेदनमा बुझिएको छ। भर्खर कृष्णबहादुर महरा पक्राउ पर्नुभयो भने हामीले सुनौ सरकारलाई धन्यवाद छ गगन थापाले भन्नुभएको छ। सुन छानबिन आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्न नहुने भन्दै सरकारलाई आफूहरूको पूर्ण साथ रहने थापाले बताउनु भएको छ। तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ। यो सँगै हामीलाई एउटा कुरा सिकाएको छ, त्यो बेला नेकपा एमाले जोरदार ढंगले आवाज नउठाएको भए आयोग नबन्ने रहेछ, आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ उहाँको भनाइरहेको छ।
यसैबीचमा गगन थापाले सहकारी ठगी प्रकरणमाथि निष्पक्ष अनुसन्धान हुनेमा विश्वास गर्न नसकिने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै महामन्त्री थापाले सहकारी ठगीमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको प्रहरी प्रशासनबाट त्यसको निष्पक्ष अनुसन्धान हुन्छ भनेर पत्याउन नसकिने बताउनु भएको हो। प्रतिपक्षको ठाउँबाट सहकारी कण्डा फासफुस हुने खतरा देखिएको उहाँको भनाइरहेको छ। हजारौं मानिस सहकारीबाट पीडित छन्। पोखराको सूर्यदर्शन सहकारीले 19,000 मानिसको 1 अर्ब 35 करोड़ भन्दा बढी पैसा अपचलन गरेको उहाँको भनाइरहेको छ। पोखरा महानगरपालिकाले अध्ययन गरे। अध्ययनको 89 पेजको रिपोर्ट निकाले। 100 जना मानिसले नक्कली खाता खोलेर करिब 1 अर्ब 35 करोड़ रुपैयाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 88 पृष्ठमा यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने थापाले भन्नुभएको छ। माननीय गृहमन्त्री रवि लामिछानेले माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो उहाँको भनाइरहेको छ। गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी संस्थामा भएको अनियमितताको निष्पक्ष छानबिन गर्न माग गरेको छ। संसदको सोमबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै कांग्रेस महामन्त्री गगन कुमार थापाले निष्पक्ष अनुसन्धान हुनेमा शंका लागेको बताउनु भएको छ। जीवी राई लगायतको ग्रुप जुन छ, जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लगिएको छ, यो समूहले अरबौं रुपैयाँ अपचलन गरेको छ। त्यसमध्येको सबैभन्दा धेरै ठूलो पैसा गोर्खा मिडिया एक ग्यालेक्सी टेलिभिजनमा गएको छ। मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान गरियो भने उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादी छाडेर आइतबार मात्रै स्वतन्त्र संसद बनेका राजीव गुरुङ उर्फ दीपक मनाङे गण्डकी प्रदेशमा मन्त्री नियुक्त भएका छन्। उनलाई आज मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेशकै शक्तिशाली मानिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नियुक्त गरेका छन्। यसअघि भौतिक पूर्वाधार माओवादीका रेशम बहादुर जुगजाली, सामाजिकमा सुशीला सिमखडा मन्त्री थिए। केन्द्रीय सत्ता समीकरण बदलेसँगै फागुन 22 गते मुख्यमन्त्री पाण्डेले उनीहरूलाई बर्खास्त गर्नुभएको थियो। यसअघि सत्तामा रहेको माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि रिक्त रहेको मन्त्रालयमा मनाङ्गे आउनु भएको हो। मनाङ्गे मन्त्रीको कुर्सीमा पुगेको यो पहिलो पटक भने होइन। सोमबार समेत गणना गर्दा मन्त्रीको कुर्सीमा मनाङ्गे चौथो पटक पुग्नु भएको छ। 2074 सालको प्रदेशसभा निर्वाचनबाट सक्रिय राजनीतिमा प्रवेश गरेको उहाँ प्रदेशसभाको अस्थिर अङ्कगणितमा खेलेर चौथो पटकसम्म मन्त्री बन्नु भएको छ। मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकार अल्पमतमा परेका बेला उहाँले आइतबार मात्रै प्रदेशसभामा दल त्याग गर्दै स्वतन्त्र संसदको हैसियतमा गरेर पत्र लेख्नु भएको थियो। प्रदेशसभा सचिव हरिराज पोखरेललाई आइतबार उहाँले स्वतन्त्र संसद भनेर अभिलेख कायम गरिदिन माग गर्दै निवेदन बुझाउनु भएको थियो। स्वतन्त्र रूपमा मनाङ्गे जनताको मन जितेर निर्वाचित भएको र आजको मितिदेखि नेकपा एकीकृत समाजवादी दलको संसदको मान्यता र संसदीय अभिलेख सच्याई स्वतन्त्र संसदको अभिलेख कायम गरिदिन निवेदन पेश गर्दछु उहाँको निवेदनमा लेखिएको थियो। मनाङ्गे पहिलो पटक 2074 सालको प्रदेशसभा निर्वाचनमा मनाङ प्रदेशसभा खबाट निर्वाचित हुनुभएको थियो। स्वतन्त्र उम्मेदवारी दिएका उहाँलाई त्यतिबेला नेकपा एमाले समर्थन गरेको थियो। एमालेको समर्थनमा सजिलै चुनाव जितेका उहाँ एमाले र माओवादी मिलेर नेकपा बनेपछि आफू पनि नेकपामै रहेको बताउँदै नेकपाको आसनमा प्रदेशसभामा उपस्थित हुनुभएको थियो। प्रदेशसभा निर्वाचन भएको झण्डै 4 वर्ष खासै चर्चामा नआउनु भएको उहाँ पहिलो प्रदेशसभाको अन्तिम एक वर्षमा भने 3 पटक मन्त्री बनेर चर्चा कमाउनु भएको छ। तत्कालीन नेकपाको विभाजन नहुँदासम्म मन्त्रीको लागि कुनै पनि चर्चा नभएका मनाङ्गे नेकपा विभाजनपछि तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारमा 2078 वैशाख 16 गते खेलकुद मन्त्री बन्ने सौभाग्य पाउनु भएको थियो। यसै बीचमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी कृषि मन्त्री महेन्द्र ध्वज घिसीलाई दिइएको छ। दुवै मन्त्रालयमा यसअघि माओवादीका मन्त्रीले नेतृत्व गरेका थिए। केन्द्रीय समीकरण फेरिएपछि दुवैजनालाई मुख्यमन्त्री पाण्डेले बर्खास्त गर्नुभएको थियो। लगत्तै माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। चैत्र 21 भित्र पाण्डेले विश्वासको मत लिनुपर्छ। नेपाली कांग्रेसका सांसद पुष्प बहादुर शाहले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व फेरिएको प्रति आपत्ति जनाउनु भएको छ। सरकारले सुन जाँचबुझ आयोगले तत्कालीन सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यलाई विभागीय कारबाहीको सिफारिस गरेपछि उहाँलाई हटाएर शुक्रबार अर्का एआईजी श्यामलाल गेवालीलाई प्रमुखमा ल्याइएको थियो। उहाँलाई सीआईबीको जिम्मा दिएको भन्दै सांसद शाहले आपत्ति जनाउनु भएको हो। सुन तस्करमा संलग्न भनिएका जीवन चलाउने र हाल सरकारले नियुक्त गरेका सीआईबी प्रमुख श्याम गेवालीका बीचमा दुई करोड लेनदेनको अडियो सार्वजनिक भएको थाहा हुँदाहुँदै सरकारले सीआईबी प्रमुख श्याम ग्यावालीलाई बनाउनुमा शंकास्पद छ। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सत्ताका लागि पानी बिनाको माछा झैं नतडपिन नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद चौधरीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने कांग्रेसले पहिलो उहाँको काम हेर्न आग्रह पनि गर्नुभएको छ। उहाँले नयाँ राजनीतिक दललाई स्वीकार गर्ने आँट गर्न समेत कांग्रेसलाई आग्रह गर्नुभएको हो। रवि सहकारी ठगी मुद्दामा जोडिएको भन्दै कांग्रेसले निरन्तर राजीनामा माग्दै आएको छ। सत्ताका लागि पानी बिनाको माछा झैं नतडपिन माननीयज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु, उहाँले भन्नुभएको छ। माननीयमाथि भएको जनताको मत र विश्वासको कदर गरेर उहाँ रवि लामिछानेलाई गृहमन्त्री तथा उपप्रधानमन्त्रीको रूपमा स्वीकार्न आँट गरौं, उहाँले भन्नुभएको छ। काठमाडौँ महानगरपालिकाले सहकारीबाट लिएको रकम समयमै चुक्ता गर्न आग्रह गरेको छ। महानगरपालिकाको सहकारी विभागले सार्वजनिक सूचना जारी गर्दै सहकारीबाट लिएको सामा र ब्याज समयमै नतिर्ने सदस्यलाई कानूनी कारवाही गर्ने चेतावनी दिइएको हो। ऋणीहरूले समयमै रकम चुक्ता नगर्दा सहकारीले बचतकर्ताको बचत फिर्ता गर्न नसकेको भन्दै विभागले जुन सम्झौता र शर्त बमोजिम लिएको हो सोही बमोजिम रकम फिर्ता गर्न भनेको छ। सहकारीबाट लिएको ऋण तिर्नु नपर्ने भ्रम फैलाइएको र सोही अनुसार केहीले ऋण चुक्ता गर्न बहाना गरेको गुनासो आएको विभागले जनाएको छ। अप्ठ्यारो समयमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका अर्थमन्त्री वर्षमान पुनले अर्थमान चलायमान बनाउने गरी सरकारको खर्च बढाउन सुरु गर्नु भएको छ। सरकारले खर्च नगर्दा अर्थतन्त्र चलायमान बन्नबाट रोकिएको विश्लेषणपछि अर्थमन्त्री पुनले धमाधम सरकारको खर्च बढाउन थाल्नु भएको हो। आइतबार नेपाल आर्थिक पत्रकार महासंघका प्रतिनिधि मण्डलसँगको छलफलमा पुनले यति बेला अर्थतन्त्रमा एक खालको समस्या र सुस्तता देखिएको छ। यो संकट भने होइन, समस्याग्रस्त अवस्थामा रहेकाले यो समयमा अर्थ मन्त्रालय र अर्थमन्त्रीमाथि सर्वसाधारण सहित सबै पक्षको ठूलो अपेक्षा रहेको पुनले बताउनु भएको छ। अर्थमन्त्री पुन देशको समग्र बाह्य अर्थतन्त्र सुधार भइसकेर आन्तरिक अर्थतन्त्र सुधारको तर्खरमा रहेको समयमा अर्थ मन्त्रालयको भागडोर सम्हाल्न पुग्नु भएको हो। हामीले राजस्व बढाउन सकेका छैनौं, यता सरकारको खर्च पनि बढाउन सकेका छैनौं, पुनले भन्नुभएको छ। पूर्व अर्थमन्त्री र पूर्व सरकारले गरेको सकारात्मक प्रयत्नलाई मन्त्रालयले निरन्तरता दिन्छ। यस्तै अघिल्ला अर्थमन्त्रीले सुरु गरेका राम्रा कामलाई प्रभावकारी बनाउँदै अघि बढ्ने योजना अर्थमन्त्री पुनले बताउनु भएको छ। रुसले आफ्नो सेनामा भर्ना भएका नेपालीहरूलाई करार रद्द गर्न सैद्धान्तिक सहमति दिएको उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। यद्यपि यसको मोडालिटी तय हुन बाँकी रहेको बताइएको छ। सोमबार संसदमा परराष्ट्र मन्त्रीले भन्नुभयो, रुसी विदेश मन्त्रालयले सेनामा भर्ना भएका नेपाली मध्ये घर फर्किन चाहनेलाई करार रद्द गर्ने बारे आफ्नो सैद्धान्तिक सहमति गरेको जानकारी गराइएको छ, तर त्यसको मोडालिटी तय हुन बाँकी छ। यसबारे मास्को स्थित नेपाली राजदूतावासले निरन्तर फलो गरिरहेको छ। राष्ट्रमन्त्री श्रेष्ठले रुसी सेनामा भर्ना भई युक्रेनमा बन्दी भएकालाई नेपाल फर्काउन पनि मन्त्रालयले उच्च प्राथमिकता दिइरहेको बताउनु भएको छ। यस सन्दर्भमा आफ्नो नीतिलाई स्पष्ट पार्दै नेपालीलाई त्यसबाट मुक्त गर्न र अन्य आवश्यक विषयमा पनि पहल कदमी लिँदै अगाडि बढिरहेको उहाँको भनाइरहेको छ। पहिले भएको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रको राष्ट्रिय सेनामा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन नदिने नेपाल सरकारको नीति रहेको कुरा सम्बन्धित सबै राष्ट्रलाई स्पष्ट गराएको पनि श्रेष्ठले संसदमा जानकारी गराउनु भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले चैत्र 15 गतेदेखि सुरु हुन गइरहेको परीक्षाको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराएको हो। चैत्र 15 गतेबाट सुरु भई चैत्र 27 गतेसम्म परीक्षा सकिने बोर्डको परीक्षा तालिका छ। यो वर्ष देशभरबाट 5,03,000 भन्दा बढी विद्यार्थीले एसईई दिन फारम भरेका छन्। बोर्डले परीक्षाको लागि प्रश्नपत्र देशभरका 74 जिल्लामा पठाइसकेको छ। काठमाडौँ उपत्यकामा 3वटै जिल्लामा केही दिनमा पठाउने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यसबारेमा जानकारी दिनुभएको छ। 74वटै जिल्लाका जिल्ला प्रहरी कार्यालयमा प्रश्नपत्र पठाइसकिएको हो। काठमाडौँ उपत्यकाको हकमा 22-23वटा प्रहरी कार्यालयमा पठाउनु पर्ने भएकाले केही समय लाग्ने बताइएको छ। प्रश्नपत्र काठमाडौँ बाहेकका जिल्ला पुर्याइसकियो। काठमाडौँका प्रहरी चौकी पुर्याउनु पर्छ, यहाँ 2-3 दिनमा जान्छ। यहाँ 22-23 ठाउँमा पठाउनु पर्छ। भित्र ट्रकमा पठाउन मिल्दैन, सानो गाडीमा पठाउनु पर्ने हुन्छ। त्यो बाहेक प्रश्न बाहेकको प्रदेश र जिल्लाले गर्ने काम पनि भइरहेको छ, पौडेलले भन्नुभएको छ।
बागमती प्रदेशको सत्ता गठबन्धनलाई सरकार टिकाउन आवश्यक बहुमतको अभाव छ। सरकार निर्माण र निरन्तरताका लागि सत्ता गठबन्धनलाई हामे हामे पर्ने अवस्था देखिएसँगै मुख्यमन्त्री शालिग्राम जमकटेल बहुमत जुटाउन दौडधुपमा लाग्नु भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले पनि आफ्नो पक्षमा माहौल बनाउन भूमिका केन्द्रित गरिरहेको छ। 110 सदस्यीय बागमती प्रदेश सभामा बहुमतका लागि कम्तीमा 56 सांसदको समर्थन आवश्यक पर्छ, तर सत्ता गठबन्धनमा 55 सांसद मात्र छन्। सत्ता गठबन्धनले समर्थनको अपेक्षा गरेको हाम्रो नेपाली पार्टीले पनि आफ्नो किताब प्रष्ट पारेको छ। सो दलले मुख्यमन्त्रीमा दावी गर्दै कुनै पनि गठबन्धनमा नरहने स्पष्ट पारेको छ, जसका कारण सत्ता गठबन्धन थप दबावमा परेको छ। सरकारमाथि संकट परिरहेको अवस्थामा मुख्यमन्त्री जमकटेलले सत्ता टिकाउन निरन्तर साना दलसँग भेटघाट गर्दै आउनु भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 नेपानीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। गाउँपालिकाको केन्द्र पोखरी बगरबाट पाउद्वार जाँदै गरेको ग 1 ज 7653 नम्बरको जीप दुर्घटना भएको हो। घटनास्थलमा सवारी धनी एवं चालक अन्दाजी 37 वर्षका गणेश श्रेष्ठ र पाउद्वारका अन्दाजी 27 वर्षीय लालबहादुर तिलिजाको शव भेटिएको अन्नपूर्ण गाउँपालिका 5 का वडा सदस्य पूर्ण पाइजाले जानकारी दिनुभएको छ। सडकदेखि करिब 200 मिटर तल खोचमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जीपलाई दुईजनाको शव फेला परेको हो। गत शुक्रबार मृत फेला परेकी स्टाफ नर्सको हत्यामा संलग्न रहेको आशंका गरेका युवा पनि मृत फेला परेका छन्। विराटनगरका युवा शिवशंकर दास विराटनगरको फाइनल होटलमा मृत फेला परेको मोरङ प्रहरीले जानकारी दिएको छ। उनी होटलको रूममा झुन्डिएको अवस्थामा फेला परेको मोरङका प्रहरी प्रमुख नवराज कार्कीले जानकारी दिनुभएको छ। गत शुक्रबार विराटनगर महानगरपालिका 4 मा डेरा बस्दै आएकी 22 वर्षीय चन्दिका कुमारी दासको हत्या भएको थियो। उनको हत्यापछि शव छाडेर संलग्न व्यक्ति फरार भएको र संलग्न व्यक्तिको खोजी जारी रहेको प्रहरीले बताउँदै आएको थियो। प्रहरीले दासको प्रेमी रहेका शिवशंकरले नै हत्या गरेको हुन सक्ने आशंका गरिरहेको थियो। उनले प्रेमिकाको हत्यापछि आत्महत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। चिनिया सेनाले भारतको अरुणाञ्चल प्रदेश आफ्नो भित्री भाग भएको भन्दै फेरि दावी गरेको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता वरिष्ठ कर्नेल चाङ सियाङ्गोले सिझाङको दक्षिणी भाग चीनको आन्तरिक क्षेत्र रहेको भन्दै भारतले यस क्षेत्रलाई अवैध रूपमा अरुणाचल प्रदेश स्थापित गरेको बताइएको बीबीसी हिन्दीले जनाएको छ। उहाँका अनुसार चीनले यस क्षेत्र अरुणाञ्चल प्रदेश भएको कहिल्यै मान्यता दिएको छैन। अरुणाञ्चल प्रदेशमा सेला सुरुङ निर्माण गरेर भारतीय सेनाले आफ्नो सेनालाई बलियो बनाउने प्रयास गरेपछि चीनको यो बयान आएको हो। चीनले अरुणाञ्चल प्रदेशलाई दक्षिण तिब्बत मानेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मार्च 9 मा अरुणाञ्चल प्रदेशको भ्रमण गरी सेला सुरुङ मार्गको उद्घाटन गर्नुभएको थियो। यसप्रति पनि चीनले आपत्ति जनाएको थियो। भारतका लागि रणनीतिक रूपमा महत्वपूर्ण यो सुरुङ मार्गको उद्घाटनपछि चीनले भारतले यो कदमले सीमा विवादलाई थप जटिल बनाउने बताइएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले तेस्रो विश्वयुद्धको चेतावनी दिनुभएको छ। भर्खरै सम्पन्न भएको राष्ट्रपति निर्वाचनमा ठूलो जित हासिल गरेसँगै पुटिनले सो अभिव्यक्ति दिएको हो। यो सँगै पुटिन पाँचौं पटक रुसको राष्ट्रपति बन्ने निश्चित छ। आज नतिजा सार्वजनिक भए लगत्तै पुटिनले आफ्नो पहिलो सम्बोधनमा पश्चिम राष्ट्रहरूलाई धम्की दिँदै तेस्रो विश्वयुद्धको चेतावनी दिनुभएको छ। उहाँले रुस र अमेरिकाको नेतृत्वमा रहेको नाटो गठबन्धन बीच संघर्ष भएमा तेस्रो जनयुद्ध हुने र यस्तो अवस्था कसैले हेर्न नचाहेको उहाँको भनाइरहेको छ। रुस र पश्चिमी देशहरू बीचको सम्बन्ध सन् 1962को किवाली मिसाइल संकटायताको सबैभन्दा खराब चरणबाट गुज्रिरहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।